मेरो कुरा मैले बोल्न दिनुहोस् न, तपाईँले छोडिदिनु।
अब माननीयज्यू अलि एग्रेसिभ पनि हुनुहुन्छ है जस्तो लाग्ने क्या, बडो डाक्टर साहब हुनुहुन्छ, सुई पनि लगाइदिने हो कि भन्ने डर लाग्ने।
दुई, यो समितिको मिटिङमा बहिष्कार गर्छु कि त तपाईँहरूले यसको पहिला यो मेरो क्वेसनको लिगल सबै वकिलहरू हुनुहुन्छ विशिष्ट, यहाँ त थुप्रो मान्छे, म त बरु वकिल नपढेको ल बुझेको छुइनँ मैले, हो कि होइन भने सर्वोच्च अदालतमा चाहिँ ओपिनियन लिन नै पाइन्छ। त्यही कारण यसको निराकरण नगरिकन होइन यो चाहिँ समितिको मिटिङ टिआरसीको सवालमा है, मैले अरूमा फेरि क्वेसन गरेँ होइन, तपाईँहरूले टिआरसीको सवालमा इन्ड नगरिकन अगाडि बढाइदिनु हुँदैन भन्ने मेरो आग्रह हो।
चाहिँ नि बहिष्कारै गरिहाल्छु, नोट अफ डिसेन्टै लेखिहाल्छु भन्ने कुरा डाक्टर साहब, यो चाहिँ नि मैले अनुरोध, विनम्र अनुरोध गर्ने हो मैले हार्दिकताका साथ फेरि त्यही पनि।
त्यसकारण सांसदले बोलेको मूल्य हुन्छ कि हुँदैन, समितिको यसको वेटेज हुन्छ कि हुँदैन, समितिमा विषय राख्ने कि नराख्ने मान्य सभापति महोदय, त्यसो हो भने
द्वन्द्वकालमा माओवादीबाट भएको उत्पीडन र सरकारको पक्षबाट भनौँ न होइन सुरक्षा निकायबाट भएको उत्पीडन को निकास हामी दिन खोज्दैछौँ भनेपछि अब माओवादीकै साथी चाहिँ यो ऐन बनाउने कुराको चिप बस्नुभयो भने एउटा चाहिँ गाउँमा निहत्था रूपमा चाहिँ मारिराखिएको मान्छे, माओवादीबाट मारिएको मान्छेले न्याय पाउँछै पाउँदैन।
एउटा कुरा त यो सङ्ग्रामकालीन न्याय भनेको सधैँ गरिराख्ने कुरा होइन, यसमा पनि हामीले ध्यान दिनुपर्छ र जिम्मेवारपूर्ण तरिकाले सोच्ने हो भने कहीँ न कहीँ त यो टुङ्ग्याउनु पर्यो, कसैले न कसैले त टुङ्ग्याउनु पर्यो, यो इतिहास बनाएर राखिराख्नु मिल्दैन।
मन्त्रीको दबाबले बन्ने भए त धेरै कुरा बनिसक्थ्यो होला नि, तर त्यो दबाब मैले दिन पनि जान्दिनँ। मैले त अनुरोध पो गर्ने हो त, जसै मैले डाक्टर साहबले अलि भर्खरै एउटा कुरा अनुरोध गरेको थिएँ विनम्रता साथ, हो त्यस्तै अनुरोध चाहिँ नि यो एन्टी मनी लन्ड्रिङमा पनि मैले अनुरोध चाहिँ गरेकै हुँ।
मेरो त अर्को नै एउटा क्वेसन छ, यो कतिको लिगल्ली भ्यालिड हुन्छ, यसलाई please don't take it personally. न्यायाधीश र वकिलको बिचमा समेत कुनै टाढाको रिलेसन, व्यापारिक रिलेसनसम्म पनि इस्टाब्लिस छ भने जेनरली त्यो न्यायाधीशले चाहिँ त्यो मुद्दा नहेर्ने चलन हुन्छ। र यो टिआरसी चाहिँ माओवादी जनयुद्ध लड्नुभएको साथीहरूसँग नै सम्बन्धित, प्रत्यक्ष रूपमा सम्बन्धित भएको हुँदाखेरि यो विषयको चाहिँ चेयरिङ यहाँले गरेर अनि हामीले यो कानुन निर्माण गरिरहँदाखेरि इतिहासको कटघरामा भोलि 20औँ वर्ष पछाडि यो एउटा बिग क्वेसन मार्क हुन्छ कि हुँदैन, मैले बुझेको छैन है, यो कानुनविदहरूले यो कुरा भनिदिनु होला।
सरकार सदनमा उपस्थित हुनुपर्छ कि पर्दैन, दुईटा प्रश्न सिर्जना भयो। या त मान्य सभापतिज्यूले संयोजन गर्न त्यो सामर्थ्य राखिरहनु भएको छैन, या त यहाँले त्यो प्रकारको योग्यता प्रदर्शन गर्ने कुरामा यहाँलाई गाह्रो भइराखेको छ, या त सरकारले अटेरी गरिराखेको छ। त्यो दुईटा कुराभन्दा बाहेक होइन। किनभने मैले तीनवटा विषय तीन पटक यो तेस्रो बैठकमा म आज बोल्दैछु मान्य सभापतिज्यू।
निर्णय यही समितिको हुन्छ, फेरि यही समितिले टुङ्ग्याएर अघि बढ्छ। यो समितिले टुङ्ग्याउन सकेन, त्यसैले जेसुकै भन्दैनौँ हामी भन्ने मलाई लाग्छ। मेरो अनुरोध मात्र हो है, यो एकदम विनम्र साथ अनुरोध हो। त्यस कारण यति कुरा यतापट्टि निवेदन गरेँ।
अनि हाम्रो समितिको दिदी, संयोजक दिदीसँग झगडै जस्तो परेर पनि हामीले यसलाई इन्डिङ राम्रो गरी गरेका छौँ र यसलाई चाहिँ भोलिसम्म सिद्ध्याइदिउँ। अलिकति बुझाइदिनु पर्ने भयो कि मैले यो फेरि यसलाई चाहिँ अलिक बुझाउन मैले सकिनँ कि भन्ने छ। यो हाम्रो चाहिँ नियमावलीमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ भयो भने त्यहाँ बसिँदैन जेनरली। जस्तो मैले नै फर्म भर्दाखेरि म चाहिँ मेडिकल व्यवसायी पनि भएको नाताले गर्दा मैले स्वास्थ्य अथवा शिक्षा समितिमा म बसिनँ, हो कि त्यस्तो यो यहाँ प्र्याक्टिस छ यहाँ पनि। र मैले के भने हो भनेदेखि चाहिँ अब मान्छेका पुछिएका सिन्दुरको मूल्य फिक्स गर्ने विषय हो लगभग, हो कि, किनभने यहाँ चाहिँ मेलमिलापको पनि कुरा आइरहेको छ नि होइन। र त्यो अथोरिटी चाहिँ त्यसको डिसिजन गरिरहँदाखेरि त्यो समितिको चिफ नै हिजो चाहिँ द्वन्द्व यो कानुन नै हामी कस्तो के को निम्ति बनाउँदैछौँ भन्दाखेरि द्वन्द्वकालमा माओवादीबाट भएको उत्पीडन र सरकारको पक्षबाट भनौँ न होइन सुरक्षा निकायबाट भएको उत्पीडन को निकास हामी दिन खोज्दैछौँ भनेपछि अब माओवादीकै साथी चाहिँ यो ऐन बनाउने कुराको चिप बस्नुभयो भने एउटा चाहिँ गाउँमा निहत्था रूपमा चाहिँ मारिराखिएको मान्छे, माओवादीबाट मारिएको मान्छेले न्याय पाउँछै पाउँदैन, त्यो कानुन चाहिँ न्यायसङ्गत बन्छ कि बन्दैन भन्ने चाहिँ यो लिगल क्वेसन हो। र यो क्वेसनको निराकरण नगरिकन यो समितिले टिआरसीलाई अगाडि बढाउन खोज्नुभयो भने म सचेतकजी यहीँ हुनुहुन्छ, म चाहिँ एक त सुरुमै नोट अफ डिसेन्ट मैले लेख्न पाउनुपर्छ, म त्यहाँ लेख्छु एक, दुई यो समितिको मिटिङमा बहिष्कार गर्छु कि त तपाईँहरूले यसको पहिला यो मेरो क्वेसनको लिगल सबै वकिलहरू हुनुहुन्छ विशिष्ट, यहाँ त थुप्रो मान्छे, म त बरु वकिल नपढेको ल बुझेको छुइनँ मैले, हो कि होइन भने सर्वोच्च अदालतमा चाहिँ ओपिनियन लिन नै पाइन्छ। त्यही कारण यसको निराकरण नगरिकन होइन यो चाहिँ समितिको मिटिङ टिआरसीको सवालमा है, मैले अरूमा फेरि क्वेसन गरेँ होइन, तपाईंहरूले टिआरसीको सवालमा इन्ड नगरिकन अगाडि बढाइदिनु हुँदैन भन्ने मेरो आग्रह हो।
एउटा गम्भीर प्रश्न अब यो हाम्रो समितिको गरिमाप्रति अब सिर्जना हुन सक्छ भन्ने लाग्छ, किनभने हामीले यो समितिबाट उठाएका प्रश्नको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन, सरकार सदनमा उपस्थित हुनुपर्छ कि पर्दैन। दुईटा प्रश्न सिर्जना भयो। या त माननीय सभापतिज्यूले संयोजन गर्न त्यो सामर्थ्य राखिरहनु भएको छैन, या त यहाँले त्यो प्रकारको योग्यता प्रदर्शन गर्ने कुरामा यहाँलाई गाह्रो भइराखेको छ, या त सरकारले अटेर गरिराखेको छ। त्यो दुईटा कुराभन्दा बाहेक होइन। किनभने मैले तीनवटा विषय तीन पटक यो तेस्रो बैठकमा म आज बोल्दैछु माननीय सभापतिज्यू, निकै लामो समय 2-2.5 महिना भइसक्यो भक्तपुरमा त्यहाँको बाल सुधार गृहमा भएको घटना, एउटा बालक मृत्यु भएको विषय, त्यस सम्बन्धमा 3 पटक गृहमन्त्रीलाई बोलाएर त्यहाँको घटनाका बारेमा के हो, त्यहाँ बाल सुधार गृहमा भएका विषयहरू के हुन्, त्यहाँको मानवाधिकार, त्यहाँको व्यवस्थापनको पक्ष के हो भन्ने कुरा त पटक पटक बैठकमा राखियो। एकजना सांसदले यो देशको गम्भीर विषयमा पटक पटक विषय राख्दा समेत सदनमा गृहमन्त्री किन जवाफ दिन तयार हुनुहुन्न? यो गम्भीर मेरो फेरि पनि मेरो सभापति महोदय, म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले के त कानुन न्याय तथा मानवाधिकार समितिलाई हेपिरहेको छ, अटेर गरिरहेको छ, जवाफ दिने कुरा उसले सहज मान्दैन, के त्यो भन्न पर्यो? होइन भने पटक पटक यो विषय उठ्दा एक। दोस्रो कुरा मैले गम्भीरताका साथ ध्यानाकर्षण गराएको थिएँ, सिङ्गो देशको ध्यानाकर्षण भएको छ। असोज 3 गते संविधान दिवसको समयमा अवसरमा पारेर संविधानलाई च्यातेर जुन प्रकारले आम माफीको कैद मिनाको प्रसङ्ग उठ्यो, त्यो विषयमा पनि त्यहाँको सन्दर्भमा भएको विषय के हो, गृह मन्त्रालयको तहबाट उठेको विषय के हो, सिफारिस भएको सन्दर्भ के हो, राष्ट्र सम्मान्य राष्ट्रपतिज्यूलाई जुन प्रकारले विवादित गर्ने कुरा र प्रकारान्तरमा व्यवस्थामाथि आक्रमण हुने जुन प्रक्रियाहरू श्रृङ्खलाहरू आरम्भ हुन खोजेको छ, यसको बारेमा सरकारले जवाफ दिनु पर्दैन। यसको बारेमा भएको विषय समितिमा आएर जानकारी गराउन सरकार किन तयार हुँदैन? त्यसकारण यो दोस्रो विषय। तेस्रो विषय न्यायाधीशको नियुक्तिको प्रकरण, जिल्ला न्यायाधीशको विषय हामीले अस्ति बैठकमा विषय राख्यौँ। उपयुक्त समयमा या बैठकमा न्याय परिषद उपस्थित गराएर त्यहाँको बारेमा जानकारी गराउने भनियो। यी विषयमा हामी किन ख्याल गर्दैनौँ? त्यसकारण सांसदले बोलेको मूल्य हुन्छ कि हुँदैन, समितिको यसको वेटेज हुन्छ कि हुँदैन, समितिमा विषय राख्ने कि नराख्ने मान्य सभापति महोदय, त्यसो हो भने त्यस कारणले गर्दा हामीले समिति मार्फत सरकारका समग्र काम प्रक्रियाहरूको बारेमा ओभरसाइट गर्ने त्यो हाम्रो क्षेत्राधिकार हो, त्यो हाम्रो दायित्व हो। त्यस कारणले गर्दा यो कुरामा के त सरकारले अटेर गरिरहेको छ या त माननीय सभापतिज्यूले प्रभावकारी संयोजन गर्न सकिरहनु भएको छैन। त्यसकारण मेरो यो आजको बैठकमा यस विषयमा म गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। अब पर्सिदेखि हाउस बन्द हुने अनि दसैँ तिहारको बिदा हुने, कुनै पनि विषय सबै उठेको थियो अनि बिचैमा हराएर जाने, यस्तो नहोस् भन्नेतर्फ म गम्भीरताका साथ फेरि पनि म ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्य। यो विषयमा ध्यान आकर्षण पनि भएको छ र यो विषयमा
कर्मचारी साथीहरू, अब यो प्रतिवेदनहरू राम्रैसँग मेहनतका साथ आएको छ। एउटा उपसमितिमा म आफू स्वयं पनि थिएँ। धेरै कुराहरू हामीले माझिसकेका छौँ। अब यसमा धेरै कुराहरू छैन, तर केही कुराहरू अझै पनि त्यो हिजो लामो समयदेखि हाम्रो यो सङ्क्रमणकालीन न्यायमा जे जे कुराहरू थिए ती यथावत फेरि कता कता त्यो मनोविज्ञानमा चाहिँ त्यो यथावत रहेको अझै पनि आभास हुन्छ। अब यो विषयमा चाहिँ समितिले उपसमितिले जे काम गर्यो यसलाई अलिकति अब पोलिटिकल्ली यसलाई ओन गर्ने हो कि त्यहाँतिर पनि हामीले सोच्नुपर्छ। होइन भने हामीले अब टुङ्ग्याउँदै जानुपर्ने हुन्छ। हामीसँग समय सीमा, समय एकदमै कम छ। यो जुन चारवटा विषय जुन अहिले यहाँ टुङ्ग्याउनु पर्ने छ, यो समितिबाटै टुङ्ग्याउन सक्दाखेरि धेरै राम्रो हुन्थ्यो। हाम्रो पनि एउटा एक खालको अनुभव, हाम्रो ज्ञान र हाम्रो जिम्मेवारीले पनि काम गर्न सक्यो भने यो यहीँबाट टुङ्ग्याउन सकिन्थ्यो। तर यो फेरि यसो हेर्दाखेरि तत्काल यो टुङ्गिने जस्तो पनि देखिँदैन। यसो भइरहँदाखेरि चाहिँ नि दुईवटा तिनवटा कुराहरू बडा राम्रो देखिँदैन। एउटा कुरा त यो सङ्क्रमणकालीन न्याय भनेको सधैँ गरिराख्ने कुरा होइन, यसमा पनि हामीले ध्यान दिनुपर्छ र जिम्मेवारपूर्ण तरिकाले सोच्ने हो भने कहीँ न कहीँ त यो टुङ्ग्याउनु पर्यो, कसै न कसैले त टुङ्ग्याउनु पर्यो। यो इतिहास बनाएर राखिराख्नु मिल्दैन। र यो आज आएर हामीले सुरुवाती दिनदेखि भनिरहेका छौँ कि यो कुनै एउटा पार्टी विशेषको, कुनै एउटा व्यक्ति विशेषको कुरा होइन, यो देशको आजको राष्ट्रिय जिम्मेवारी हो। यसमा राष्ट्रिय सहमति चाहिन्छ। मैले त्यो सुरुवातदेखि नै भनिरहेको छु। यदि साँचो अर्थमा हामीलाई राष्ट्रिय एकता, राष्ट्रिय सहमति कहीँ चाहिएको छ भने यो सङ्क्रमणकालीन न्यायमा चाहिएको छ। यहाँनिर चाहिँ नि अलिकति फराकिलो भएर अब हामीले उपसमिति यो प्रतिवेदनमाथि अध्ययन गरेर समितिले यसलाई टुङ्ग्याउनु पर्यो। र जुन जुन कुराहरू यहाँ यो चारवटा मुद्दामा आएका छन्, यो नै हाम्रो सबैभन्दा पेचिला मुद्दाहरू हुन्। यसमा हामीले राजनीतिक सहमति गर्न सक्यो भने, यसमा हामीले अलिकति फराकिलो अन्तर्राष्ट्रिय अनुभवहरूलाई हेरेर गर्न सक्यो भने अब यो टिआरसीमा धेरै अल्झाउनु पर्ने छ जस्तो चाहिँ नि मलाई लाग्दैन। त्यसको लागि अब कसरी गर्न सकिन्छ? सभापतिज्यूबाट पनि त्यसको भूमिका होस्। केही साथीहरू उपसमितिमा म भन्दिनँ भन्ने सम्मको कुरा पनि आएको छ, त्यसलाई पनि सभापतिज्यूले पनि अलिक विशेष ध्यान दिनु पर्यो। उपसमितिमा आएर कुरा राख्दिनँ भन्ने कुराहरू पनि यताकता सुन्नमा आएको छ। त्यसो भयो भने पनि हामीलाई त्यो राम्रो हुँदैन, किनभने अन्ततोगत हामीले यो प्रक्रियालाई अगाडि लानलाई नै यो सबै व्यवस्था गरेको हो। र यो जुन जिम्मेवारी, जुन समितिको जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट समिति पनि पर भाग्न मिल्दैन। र हामीले व्यवहार त केही काम गर्नलाई सजिलो बनाएका कुराहरूलाई त्यसलाई अन्य तर्क गरेर त्यसलाई उ गर्नु, डिनाइ गर्नुपर्ने कुरा पनि छैन जस्तो लाग्छ। अब यी मुख्य रूपमा यो चारवटा विषयमा केन्द्रीकृत हौँ, यसमा छलफल गरौँ, आफआफ्नो राजनीतिक धारणा पनि राखौँ र त्यो अनुसार भयो भने यो अगाडि बढाउन सजिलो हुन्छ। अन्यथा फेरि पनि हामी अब यो यहाँबाट हुँदैन भने कहाँ लाने हो, त्यो पनि बाटो खोलौँ। अब यो फेरि एन्डिङ चाहिँ नि गर्नु हुँदैन, एन्ड गेम चाहिँ नि हुँदैन राजनीतिमा, त्यो प्रक्रिया चाहिँ अगाडि गइराख्नुपर्छ भन्ने लाग्छ। यसमा केन्द्रीकृत भएर छलफल गरौँ भन्ने मेरो अनुरोध हो। हस्।
सभापतिज्यू, उपस्थित माननीयज्यूहरू, पत्रकार साथीहरू सबैलाई मैले एकमुष्ट नमस्कार टक्राएँ। अब हामीले चाहिँ अब हुन त तपाईँहरू यो टिआरसीवाला साथीहरूले पनि धेरै मिहिनेत गर्नुभयो होला, होइन त भन्दैनौँ, तर हामीले अझ बढी धेरै मिहिनेत गरे जस्तो लाग्छ हामीले। हाम्रो चाहिँ साँच्चै भन्दाखेरि समितिको मिटिङमा त हामीले चाहिँ रेकर्ड आउट गरेर पनि गफ गऱ्यौँ एक दिन त, अलिक मन खोलेर धक पुर्याएर कुरा गरौँ भनेर। र यो हामीले जिम्मेवार ढङ्गले अहिलेसम्मको प्र्याक्टिस चाहिँ के थियो भने सम्पत्ति शुद्धिकरण चाहिँ प्राइम मिनिस्टर अफिसमा लगेर राखेको थियो र अहिले देशको लगभग 3000 व्यापारीहरूको फाइल वर्षौँदेखि लगेर चाहिँ त्यहाँ राखेको र शुद्धिकरणको जो हाकिम भएर जान्छ उसले चाहिँ त्यो पैसा खाने ओर्ने मेलोको हिसाबमा त्यो चाहिँ होइन, मेरो कुरा मैले बोल्न दिनुहोस् न, तपाईँले छोडिदिनु न, साइड टक नगरिदिनु होइन। र व्यापारीहरू चाहिँ मुलुकभित्रका व्यापारीहरू चाहिँ आतङ्कित भएर बसेको स्थिति थियो। त्यसलाई पनि हामीले अहिले आज बिहानसम्म आइपुग्दाखेरि हामीले चाहिँ यो कानुनभित्र समेटेर इन्ड गर्ने कोसिस गरेका छौँ। र म विशेषतः मन्त्रालयको तर्फबाट आउनुभएको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो संयोजक लगायत सबै हाम्रो समूह टिम अब धेरै छलफल गऱ्यौँ हामीले। र यो चाहिँ अब अघि महेशजीले भने जस्तै अब यसलाई शुद्धिकरणको विधेयकलाई चाहिँ अब एक दिन टाइम लिएर भोलि हामी यसलाई इन्ड गरिदिँदा हुन्छ, किनभने तपाईँले समितिको पर्फर्मेन्स पनि देखिनु पऱ्यो राम्रो। बाहिर गयो भने मिडियाले पनि साथीहरूले के सोध्नुहुन्छ भने खोइ तपाईँहरू यत्रो 8-9 महिना भयो केही गर्नुभएको छैन के हो भनेर भन्नुहुन्छ नि। अब यो बडा मेहनत गरेको छ हामीले, त्यस कारण जहाँ जहाँ अब्जेक्सन छ केही छ भने सुधार्नुपर्ने कुराहरू छन् भनेदेखि यसलाई भोलि सकिदिउँ। अब टिआरसीको विषय चाहिँ अब हामीले अहिले अध्ययन पनि गरेको छैन, किनभने अब म पर्सनली त म त्यो समितिमा उपसमितिमा थिइनँ पनि र यो चाहिँ गम्भीर विषय पनि हो। यो सत्य निरूपणवाला विषय चाहिँ सामान्य विषय होइन। अब यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन तपाईँहरू सबै विज्ञ मान्छेहरू बस्नु भएको थियो, सिनियर मान्छेहरू हुनुहुन्थ्यो, तर यद्यपि अब यसमा हाम्रो पनि धारणाहरू त्यसमा चाहिँ इनपुटहरू हामीले दिन पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यो चाहिँ अब दसैँ आइसक्यो, अब त छुट्टी हुन्छ, त्यस कारणले अब दसैँ तिहारको बिदा पछाडि त्यसलाई चाहिँ हामी ओपन गरौँ भन्ने मेरो आग्रह हो। अब अहिले नै चाहिँ त्यसलाई एकैचोटि सक्छु भन्दाखेरि त अब हामी कहीँ अब्सेन्ट भएका बेला तपाईँहरूले सक्दिनँ खोज्नुभयो भने त्यो पनि न्यायोचित हुँदैन, किन अब 25 पछाडि त मान्छे हिँड्छ, सबै मान्छे सबै हामी त अब गाउँतिर जान्छौँ, दसैँ आयो, अब यो दसैँ र तिहार त सदन पनि बन्द हुन्छ नि, छठ पछाडि तिहार यो सकौँ शुद्धिकरण सिद्ध्याइदिउँ होइन। हजुरको हेडाक सबभन्दा ठुलो शुद्धिकरणै हो, अन्तर्राष्ट्रिय के के भनेको थियो नि, त्यो सकिएको हामीले क्लोज गरिदिइहाल्यौँ सम्पत्ति शुद्धिकरणवाला। अब अर्को चाहिँ छठ पछाडि गरौँ भन्दै र अब यो चाहिँ फेरि अब यहाँहरूले म रिपिट गर्छु, माइन्ड नगरी बक्सियोस्, मेरो त अर्को नै एउटा क्वेसन छ, यो कतिको लिगल्ली भ्यालिड हुन्छ, यसलाई please don't take it personally. अब शुद्धिकरणको विधेयकमा त सभापतिज्यू जो हुनुहुन्छ एक्सेप्टेड भयो, हामीले अब सबै पार्टीले सर्वदलीय सहमति बनाएर बनाएको सभापति हुनुहुन्छ, तपाईँको सभापति पदप्रति हाम्रो आपत्ति रहेन। तर अब हाम्रो रमेश लेखक दाईहरू सबै कानुनको ज्ञाताहरू हुनुहुन्छ होइन। अब मैले पनि लगभग 100वटा मुद्दा लडेँ नेपालमा है। अब सर्वोच्च अदालतमा जाँदा होस् या जिल्ला अदालतमा जाँदा होस्, न्यायाधीश र वकिलको बिचमा समेत त्यो विपक्षी अथवा मुद्दा हाल्ने मान्छेको त कुरै छोड्नुहोस्, न्यायाधीश र वकिलको बिचमा समेत कुनै टाढाको रिलेसन, व्यापारिक रिलेसनसम्म पनि इस्टाब्लिस छ भने जेनरली त्यो न्यायाधीशले चाहिँ त्यो मुद्दा नहेर्ने चलन हुन्छ। र यो टिआरसी चाहिँ माओवादी जनयुद्ध लड्नुभएको साथीहरूसँग नै सम्बन्धित, प्रत्यक्ष रूपमा सम्बन्धित भएको हुँदाखेरि यो विषयको चाहिँ चेयरिङ यहाँले गरेर अनि हामीले यो कानुन निर्माण गरिरहँदाखेरि इतिहासको कटघरामा भोलि 20औं वर्ष पछाडि यो एउटा बिग क्वेसन मार्क हुन्छ कि हुँदैन, मैले बुझेको छैन है, यो कानुनविदहरूले यो कुरा भनिदिनु होला हो कि। किनभने तपाईँलाई म अझ एउटा एक्जाम्पल म पेस गर्न चाहन्छु। जति बेला यो सदनमा लास्ट टाइम चाहिँ माधव नेपालजीहरू र केपी ओलीज्यूहरूको जुन समस्या परेको थियो त्यो बेला चाहिँ सर्वोच्चमा मुद्दा गएका बेला एकपल्ट यसो रिकल गर्नुहोस् त, हाम्रो के कार्की हुनुहुन्थ्यो नि अस्ति प्रधान न्यायाधीश हुनुभएको हरिकृष्ण कार्कीले नैतिकताका आधारमा उहाँले पहिला चाहिँ केपी ओली उहाँ चाहिँ प्रधानमन्त्री भएको बेला एटर्नी जेनरल भएको कारणले गर्दाखेरि त्यो बेन्चमा चाहिँ उहाँले बस्न चाहिँ अस्वीकार गर्नुभयो भने एउटा ठुलो मतलब यो नैतिक प्रश्न हुन्छ कि हुँदैन भोलि भन्ने बारेमा चाहिँ कमसेकम यो टिआरसी विधेयक ओपन गर्नु अगाडि एकपल्ट हामीले यो पनि चाहिँ यो डिस्कसनमा राखौँ प्लिज, हो कि भन्दै अब यसलाई चाहिँ समितिका हाम्रा सबै साथीहरूले सहयोग गरेर घनीभूत छलफल गरेर शनिबार पनि नभनिकन शनिबार दिनभरि बसेर अनि हाम्रो समितिको दिदी संयोजक दिदीसँग झगडै जस्तो परेर पनि हामीले यसलाई इन्डिङ राम्रो गरी गरेका छौँ र यसलाई चाहिँ भोलिसम्म सिद्ध्याइदिउँ, उपलब्धि पनि देखिन्छ। र टिआरसीको विषयमा चाहिँ मैले राखेको अहिलेको प्रश्नको पनि एउटा निकास दिनु पर्यो, यो छातीमा हात राखेर निकास निकालौँ होइन। र सेकेन्ड चाहिँ टिआरसी अब अहिले भ्याइँदैन, यो छठ पछाडि दसैँ तिहार सकेर छठ पछाडि यसलाई चाहिँ गरौँ भन्ने मेरो आग्रह हो। धन्यवाद।
र वास्तवमा यो सत्य निरूपण मेलमिलाप जुन चाहिँ नि हाम्रो हातमा छ, यो विधेयकका सन्दर्भमा प्रतिवेदन छ, यस सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि वास्तवमा यो टुङ्गो कसले लाउने हो भन्दा यही समितिले नै लाउने हो। माननीय सभापति मार्फत म निवेदन गर्न चाहेँ, यही समितिले नै टुङ्गो लाउने हो नि त। त्यस कारणले गर्दाखेरि ठिक छ, यसमा राजनीतिक कुराहरू छन्, त्यो पनि छ आफ्नो ठाउँमा, धेरै लामो राजनीतिक यात्राबाट आएको सन्दर्भ छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर चाहिँ नि हामी आफैले यही समितिले एक ठाउँमा पुगेर निर्णय गर्नुपर्ने अवस्था छ। त्यसैले म त्यसतर्फ पनि गम्भीर ध्यान आकर्षण गराउन चाहेँ। र वास्तवमा अब यहाँ चाहिँ नि यो यस सन्दर्भमा अब एकजना हाम्रो माननीय सदस्यज्यूले कुरा उठाइराख्नु भएको छ, त्यसतर्फ विनम्रता साथ निवेदन गर्न चाहन्छु। अब माननीयज्यू अलि एग्रेसिभ पनि हुनुहुन्छ है जस्तो लाग्ने क्या, बडो डाक्टर साहब हुनुहुन्छ, सुई पनि लगाइदिने हो कि भन्ने डर लाग्ने। वास्तवमा हामीले वास्तवमा यो बृहत शान्ति सम्झौता जब गऱ्यौँ, बृहत शान्ति सम्झौता गरेपछि सबै पक्ष राज्यका द्वन्द्वकालमा रहेका सबै पक्ष मिलेर हामीले 2072 सालमा संविधान जारी गरेको कुरालाई पनि मानस पटलमा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यतिखेर अझै चाहिँ नि यो के भन्छ विवाद समाधान समिति, उच्च समिति के भन्ने थियो माननीय रमेशज्यू, त्यस्तै एउटा थियो। त्यसको चाहिँ नि संयोजक त बाबुराम भट्टराईजी हुनुहुन्थ्यो पार्लियामेन्टमा। भनेपछि त्यसतर्फ पनि म एउटा इतिहासमा एकपल्ट फर्केर हेर्नका लागि डाक्टर साहबले विनम्र अनुरोध गरे हो है। त्यसो भए कारणले हामी सबै मिलेर त्यत्रो संविधान बनाइसक्यौँ भने अब यो चाहिँ नि एउटा टिआरसी बिलका सन्दर्भमा चाहिँ नि फेरि एकपल्ट त्यो उदाहरण हेरेपछि छर्लङ्ग हुन्छ भनेर मैले निवेदन गरेको हुँ। त्यसैले चाहिँ नि बहिष्कारै गरिहाल्छु, नोट अफ डिसेन्टै लेखिहाल्छु भन्ने कुरा डाक्टर साहब, यो चाहिँ नि मैले अनुरोध, विनम्र अनुरोध गर्ने हो मैले हार्दिकताका साथ, फेरि त्यही पनि होइन, त्यो हार्दिकताका साथ मैले अनुरोध गर्न चाहेँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ त्यो ठाउँबाट यो ठाउँमा आइपुगिसकेका छौँ र त्यसो भएको कारण यति कुरा यस सन्दर्भमा निवेदन गर्न चाहेँ र यसमा हामी छलफल गरेर अगाडि बढ्ने हो र शीर्ष नेताहरूसँगको पनि चाहिँ नि हामी छलफल गर्दै चाहिँ नि साइड बाई साइड छलफल गर्दै पनि अघि बढ्ने नै हो। अप्ठ्यारो पर्दाखेरि सोध्ने न हो, अप्ठ्यारो पऱ्यो भने छोराछोरीले बाआमालाई सोध्छ नि त कहिलेकाहीँ, किन लजाउनु पर्यो, तर निर्णय यही समितिको हुन्छ, फेरि यही समितिले टुङ्ग्याएर अघि बढ्छ। यो समितिले टुङ्ग्याउन सकेन, त्यसैले जेसुकै भन्दैनौँ हामी।
भन्ने मलाई लाग्छ। मेरो अनुरोध मात्र हो है, यो एकदम विनम्र साथ अनुरोध हो। त्यस कारण यति कुरा यतापट्टि निवेदन गरेँ। अर्कोतर्फ फेरि यो चाहिँ जुन एन्टी मनी लन्ड्रिङको सन्दर्भ छ, यो प्रतिवेदन, यस सन्दर्भमा चाहिँ नि अघि साथीले कुरा राख्दाखेरि कानुन मन्त्रीको दबाब भन्ने शब्द आयो, उहाँ हिँडिहाल्नुभयो, म उहाँ नहिँड्दै भन्नु होला भनेको थिएँ। वास्तवमा दबाब मैले दिएको थिइनँ, कानुन मन्त्रीले दबाब दिएर बन्ने थियो र तपाईँहरूकै चाहिने मेहनतले, परिश्रमले, स्किलले यो चाहिने प्रतिवेदन बन्या हो। मेरो दबाबले कहाँ बन्छ? मन्त्रीको दबाबले बन्ने भए त धेरै कुरा बनिसक्थ्यो होला नि, तर त्यो दबाब मैले दिन पनि जान्दिनँ। मैले त अनुरोध पो गर्ने हो त। जसै मैले डाक्टर साहबले अलि भर्खरै एउटा कुरा अनुरोध गरेको थिएँ विनम्रता साथ, हो त्यस्तै अनुरोध चाहिँ नि यो एन्टी मनी लन्ड्रिङमा पनि मैले अनुरोध चाहिँ गरेकै हुँ। त्यही अनुरोधका साथ एकदमै विनम्र अनुरोध गरेपछि त 22 दिनमै आइहाल्यो नि हाम्रो हातमा। तर एउटा कुरो यहाँ पनि फेरि अड्केरै आएको छ, त्यो गाह्रो उकालो यहीँनिर फुकाउने। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब यो एउटा मात्रै विषय बाँकी राखेर आएको अब सन्दर्भमा धेरै दिन लगाउनु आवश्यक छ भन्ने मलाई लाग्दैन। एकदमै थोरै छ प्रतिवेदन पनि। त्यसो भएको कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, 25 गते त हाम्रो फुल हाउस छँदैछ उता, त्यसैले 24 गते नै भोलि नै यसलाई हामीले टुङ्ग्या समितिमा छलफल गरेर टुङ्ग्याएर लान सक्यो भने 25 गते हाउसमा कम्तीमा पनि सुरु हुन्छ नि त फेरि यस सन्दर्भमा। त्यसका।